श्रम मन्त्रालयले इजरायल र इरान बीचको युद्ध चर्किए भारत र चीनको सहयोग लिएर नेपालीको उद्धार गर्ने योजना तयार पारेको छ। श्रम मन्त्रालयमा मंगलबार बसेको गृह, परराष्ट्र, पर्यटन र कानून मन्त्रालयका सचिव सहितको बैठकले युद्धले सृजना गर्ने समस्याबाट नेपालीलाई सुरक्षित राख्ने र उद्धार गर्ने कार्य योजना बनाएको हो। बैठकले भारत र चीनले इजरायल र इरानबाट आफ्ना नागरिक उद्धार गर्दा नेपालीलाई पनि समेट्ने कूटनीतिक माध्यमबाट अनुरोध गर्ने निर्णय गरेको हो। यस्तै आवश्यक परेको अवस्थामा नेपाली श्रमिकको उद्धार गर्न राज्यका सबै संयन्त्र परिचालन गर्ने निर्णय भएको छ। इजरायल र इरानमा रहेका नेपाली अन्य मुलुक भएर नेपाल आउन चाहेमा त्यस्ता मुलुकबाट भिसा उपलब्ध गराउन परराष्ट्र मन्त्रालय मार्फत पत्राचार गर्ने तयारी छ। बैठकपछि परराष्ट्र मन्त्रालयले उद्धार चाहने नेपालीहरूका लागि एउटा फारम तयार पारेर वेबसाइटमा उपलब्ध गराएको छ।